आज हामी पुनः कार्यक्रम केन्द्रबिन्दु लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता मुकेश प्रसाद जोशी कार्यक्रम केन्द्रबिन्दु लिएर आजका विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो कार्यक्रममा शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 का जनप्रिय नेता लालबहादुर ऐरीज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
तपाईँ जनप्रतिनिधि भएर आएपछि वडा नम्बर 10 मा कुन कुन कामले अग्रता पाएको छ?
खासमा म जनप्रतिनिधि भएर आइसकेपछि मुख्यतया हामीले सडक विस्तार गरेका छौँ, नयाँ बाटा खोलेका छौँ र लक्षित कार्यक्रमहरूमा विपन्न गरिब बस्तीमा तपाईँको बाख्रा पालन आदि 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 इत्यादि र शिक्षामा हामीले काम गरेका छौँ।
शुक्लाफाटा नगरपालिकाकै मुटु भनेर चिनिने झलारी बजारमा दिगो व्यवस्थापनको के के भूमिका चलिरहेको छ?
शुक्लाफाटा मुख्य वडा सदरमुकामको वडा शुक्लाफाटा नगरपालिकाकै भएको हुँदा यस वडामा हामीले वडाको बजेटबाट बजारका भित्री गल्लीहरूमा पानी निकासको समस्या थियो र बजेटको अभावका बावजुद पनि हामीले बाटाहरूको ढल निर्माणको कार्य सुरु गरेका छौँ र अहिले भन्नुपर्दा आरयुडिपीको शुक्लाफाटा नगरपालिकाकै गौरवको योजना यो सडक विस्तार सहरी सडकको योजना ठेक्का प्रक्रिया सम्पन्न भई ठेकेदार कामका लागि आइसकेको अवस्था हो। यस सहरी सडक सम्पन्न गर्न हामी लागि परेका छौँ र केही घरहरूलाई सामान्यतया क्षति पुग्ने भएकाले चरणबद्ध रूपमा हामी सरोकारवाला र सम्बन्धित वडा कार्यालय नगरपालिका बसी समन्वयात्मक भूमिका खेलिरहेका छौँ।
झलारी बजारकै ठुलो बजारमा पर्ने क्याम्पस रोड बजार कालोपत्रे नहुनुको के छ समस्या अथवा हैन विभिन्न बर्सातको समयमा हिलो, वैशाख जेठको असारमा धुलो धुवाँ बजार व्यवस्थापनको लागि बजार व्यापारीहरूको लागि ठुलो समस्या रहेको छ। त्यसको बारे तपाईँले के सोच्नु भएको छ?
त्यसका बारेमा मुख्य नगरपालिका क्याम्पससँग जोड्ने सडक झलारी बजारदेखि स्टेसनको रोडमा हामी आउनुभन्दा अगाडिदेखि आरयुडिपीले आफ्नो योजनामा छनौट गरेको हुँदा नगरपालिकाले पनि त्यसमा ध्यान नदिएको अवस्था हो र अहिले आएर आरयुडिपी एडिबीको यो सहरी सडकको योजना लागू भइसकेको र ठेक्का प्रक्रिया पनि सुरु भइसकेकोले सायद अब यो असोज कार्तिकपछि दसैँ तिहार लगत्तै काम सुरु हुने प्रक्रियामा छ भाइ। 12 मिटर चौडा सडक ढलसहितको सहरी सडक बन्ने प्रक्रिया।
क्याम्पस रोडको हो अथवा त्यो शान्तिपथ सडकको?
शान्तिपथ सडक क्याम्पस रोडमा अहिले हामीले नगरपालिकाले नै 20 लाख विनियोजन गरी कालोपत्रेको योजना आएको छ।
क्याम्पस रोडको। हजुर।
त्यो पनि दसैँ तिहार लगत्तै ठेक्का प्रक्रियामा जाने तयारी गरेका छौँ र यसभन्दा अगाडि हामीले आरयुडिपीकै बजेटबाट ढलको व्यवस्था पनि पानी निकासको व्यवस्था पनि गरेका छौँ।
विगतको समयमा त्यो क्याम्पस रोडमा किन तपाईँको भूमिका रहेन र किन तपाईँले त्यो लापरवाही देखाउनु भयो?
त्यसमा त अनेक कारण छन् भाइ। अब राजनीतिक कारण नै मुख्यतया भन्नुपर्छ। अब 10 नम्बरमा भन्नुपर्दा नगरपालिकाकै मुख्य बजार वडा र मुख्य बजार भएको वडा पनि भएकोले अब मैले पटक पटक कार्यपालिकामा कुरा उठाउँदै आएको छु, उठाउँदै थिएँ। अहिलेसम्म 2-3 वर्षसम्म मैले उठाएको कुरामा खासै कार्यपालिकामा ध्यान दिइएन। क्रमबद्ध तरिकाले जाने कुरो हामीले गर्न सकेनौँ कार्यपालिकामा। जे होस् यस वर्ष गत वर्ष त्यो नाली पानी बग्ने नाली निर्माण गऱ्यौँ र यस वर्ष जे होस् कार्यपालिकामा 20 लाख बजेट विनियोजित भएको छ कालोपत्रेका लागि र यो अब यसैपालि दसैँ तिहार लगत्तै बनाउँछौँ।
तपाईँले पूर्व पश्चिम राजमार्ग वडा नम्बर 10 अन्तर्गत पर्ने सडकहरूमा सौर्य बत्ती लगाउनु भयो। लगाएको लगत्तैदेखि केही बत्तीहरू सञ्चालनमा आएनन् र तिनीहरूप्रति तपाईँको किन ध्यान आकर्षण हुन सकेन?
छ भाइ छ। यो सडक बत्ती को अवधारणा धेरै छलफल गरेर ल्यायौँ। पहिले पहिले हामीले पनि यताउता महेन्द्रनगर धनगढी बजारमा देख्यौँ, त्यो स्विचवाला बटनवाला हुन्थ्यो, कहिले दिनभरि जलेको जले अनि बन्द, साँझ कसैले खोलि नदिने अथवा खोल्यो त बन्दै नहुने अवस्था देखेर यसलाई कसरी सुधार गर्न सकिन्छ र कसरी यसलाई स्वचालित बनाउन सकिन्छ भनेर हामीले यहाँ स्थानीय स्तरमा भएका के अरे बिजुली विद्युत विज्ञहरूसँग छलफल गर्दा यो अवधारणा शुक्लाफाटामा भन्नुपर्दा पनि अब सौर्य बत्ती त आएकै थियो। सौर्य बत्ती महँगो, लगभग 1 लाखसम्मकै एउटा बत्तीमा पर्ने र सहज तरिकाले र कम मूल्यमा धेरै के अरे बजारलाई उज्यालो कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गर्दा यो हामीले शुक्लाफाटा अथवा यो महेन्द्रनगर धनगढीमै पहिलो प्रविधि ल्याएका हौँ र यसमा यो प्राविधिक कुरो रहेछ, अवश्य पनि खराब हुने रहेछन्। हामीले एकजना नगरपालिकामा कर्मचारी नै विद्युतको तोकिदिएका छौँ, इलेक्ट्रिसियन, उसले मर्मत गर्दैछ। अहिलेको अवस्थामा आएर लकडाउनले जुन यो चैत 11 देखि लकडाउन भयो, यसकारण यो सामानहरू उपलब्ध, तिनीहरूका सेन्सरहरू उपलब्ध नभएका कारण केही हामीलाई अप्ठ्यारो भइरहेको छ र अब लगत्तै हामीले अब यो खुले लगत्तै हामीले स्थानीय पसलहरूसँग सल्लाह गरी मगाउने कुरो गरेका, हिजो मात्रै मैले सल्लाह गरेर जसरी पनि खोज्नु पऱ्यो र बनाउनु पऱ्यो भनेर लागिरहेका छौँ।
शान्तिपथ सडक खण्ड एडिपीले 12 मिटर सडक चौडाइ गर्छौँ भन्ने सम्झौता गरेपछि नगरपालिकाका वडा नम्बर 10 मा पर्ने त्यो सडक खण्डमा भद्र भलाद्मी अथवा राजनीतिक तर्फबाट त्यो सडक खण्ड अवरुद्ध अथवा उनीहरूको घर टुट्ने सम्भावना भएको अथवा के किन यति विरोध आइरहेछ? शान्तिपथ विगत 2 वर्षदेखि त्यो रोड बन्ने भन्ने एडिपीको सल्लाह पुनः विगतको समयमा 2 वर्ष पहिला नै त्यो रोडको एडिपीले क्यान्सल गरेको र पुनः त्यो लाइन हालेर अहिले घरहरू तोक्दा पनि फेरि पनि कुनै बिना विरोध चर्किन लागेको छ। त्यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हो भाइ, त्यसमा तत्कालीन मापदण्ड अनुसार घर बनाइएका छन्, ठिकै हो। तत्कालीन मापदण्ड त्यही थियो अथवा सडकको मापदण्ड तोकिएको थिएन। 3 मिटरदेखि सामान्यतया 3 3.5 मिटर तोकिएको थियो, त्यसै अनुरूप घर बनेका छन्, घरका नक्साहरू पनि पास भएका छन् र अब 12 मिटरको अवधारणा आएको छ, 12 मिटर मापदण्ड तोकिएको छ र 12 मिटर मापदण्डभित्र पर्ने घरहरूलाई कसरी व्यवस्थापन गर्ने, सडक त एडिबीको आरइडिबीको योजना अनुसार ठेक्का प्रक्रियामा आइसकेको छ र अब त्यो चिना लगाउने क्रम पनि भयो र अब त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र सरोकारवालाको पीडालाई कसरी कम गर्न सकिन्छ र कसरी समझदारीमा 12 मिटर बनाउने भन्ने कुरामा हामी पटक पटक निरन्तर छलफलमा छौँ र नगरपालिकाले हामीले त्यो टुट्ने भागलाई पुनर्निर्माण गरिदिनु पर्यो भनेर सरोकारवालाले प्रश्न उठाएका छन्। त्यसमा हामी सबै पक्ष सकारात्मक छौँ र अब त्यसका लागि टुट्ने क्षति विवरण कति हुन्छ भनेर क्षति विवरण सङ्कलनका लागि प्राविधिक टिमलाई हामीले भनिसकेका छौँ, पठाइसकेका छौँ र सम्भवतः मङ्गलबारदेखि प्राविधिक टिमले प्रत्येक घरको 12 मिटर मापदण्ड बनाउँदाको अवस्थामा कति घरको क्षति कसको, कति घर क्षति कस घरको हुने भनेर त्यो विवरण आइसकेपछि हामीले त्यो 12 मिटर सडक बनाउने प्रक्रिया सुरु हुन्छ।
अब शान्तिपथ सडकमा 12 मिटरको योजना अब हामीले भन्दाखेरि अबको स्थानीयमा कुनै विरोध त्यस्तो नआउला भन्न त सकिन्छ।
विरोध त कसैले गरेका छैनन्, विरोध त कसैले गरेका छैनन्, बन्नुपर्छ भन्ने मान्यतामा सबै छन्, हुनु पनि पर्दछ, किनभने यो गौरवको योजना हो, नगर गौरवकै योजना हो। 25 वर्ष कार्यक्रम ल्याएर एडिबी आएको छ, समग्र विकासका लागि समग्र समृद्ध नगरपालिका लागि ल्याएर आएको यो आयोजना हो र यसलाई पहिलो चरणमा 8 किलोमिटर थियो, कारणवश त्यो घटेर अहिले 5 किलोमिटर, 3 किलोमिटर झलारी स्टेसनपुर, 1.5 किलोमिटर झलारी पिपलाडी र 300 समथिङ मिटर झलारी फुलेली पारीफाटा जोड्ने सडक परेको छ। यसमा विवाद त कसैको छैन, तर सरोकारवालाका घर बनिसकेको, तत्कालीन अवस्थामै बनिसकेको र ती घरहरूको केही भाग क्षति हुने भएकाले त्यसकै समन्वयका लागि हामी सबै पक्ष, सरोकारवाला पक्ष, नगरपालिका, आरयुडिपी, क्षेत्रीय सहरी विकास आरयुडिपी, हामी सबै सकारात्मक छलफलमा अगाडि बढेका छौँ।
शान्तिपथ सडक खण्ड यति विरोधमा उत्रिनुको कारण के छ त्यहाँ, अथवा राजनीतिक भद्र भलाद्मीहरूको उपस्थिति अथवा तिनीहरूको घर त्यहाँ पर्न गएकोमा अनि के छ भने धेरै विरोधको बाटो आइरहेछ अहिले शान्तिपथ सडक खण्ड विवाद।
ती छैन छैन छैन, अब त्यस्तो धेरै विरोधको छैन। अब केही सरोकारवालाहरूले कुरा उठाउनु स्वाभाविक हो, उठाएका छन् र उहाँहरूको पीडालाई सम्बोधन हुने गरी हामीले कार्यक्रम बैठकहरू पटक पटक अगाडि बढाइरहेका छौँ। सकारात्मक पक्षमा हुनुहुन्छ उहाँ पनि र सडक बन्छ। अब त्यस्तो बाहिर भनिए जस्तो अवरोध छैन।
बर्सातको समयमा शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 को बजार व्यवस्थापनमा बर्सातको समयमा डुबान हुने अधिकांश छ, अधिकांश पर्पल दावेदार छ होइन, डुबान हुने, त्यसको लागि तपाईँले के ढल निकासको योजना किन दिनुभएको छैन?
छ। त्यसका लागि हामीले हो झलारी बजार क्षेत्रको, बजार क्षेत्रकै पनि भन्नुपर्दा उत्तरतिरको भाग र दक्षिणतिरको भाग दुवै डुबान हुन्छ, एकदम बर्सातको समयमा डुबान हुन्छ र त्यसका लागि हामीले पहल गरिरहेका छौँ। अहिले यसै वर्ष अस्ति मात्रै हामीले वडा कार्यालयले निर्णय गरेर त्यो शिवदत्त उप्रेतीजीको काँटादेखि पूर्व हुँदै कार्की मेडिकलसम्म जोड्ने भित्री सडकको नालीको पानी बग्ने नालीका लागि हाम्रा प्रदेश माननीयज्यूलाई हामीले इस्टिमेटसहित माग गरेका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ। त्यस्तै गरी अब दक्षिण ठ्याक्क त्यसैको दक्षिण बेल्टमा छ, त्यसका लागि अब यही आरयुडिपीले 1.5 किलोमिटर तलको बाटो बनाउँदा उसले पानी बग्ने नाली दुवैतिर बनाउँछ र अब त्यसपछि हामीले ती भित्री सडकहरूका नाली पनि त्यसै ड्रेनमा जोड्ने भनेर सोचमा छौँ।
अनि हाम्रो शुक्लाफाटा नगरपालिका 10 मा पर्ने पर्यटन तथा विभिन्न मेला महोत्सवको लागि भनेको शुक्लाफाटा नगरपालिका 10 मा पर्ने खुला मञ्चको लागि तपाईँले के योजना छुट्याउनु भएको छ? र पछिल्लो वर्ष भने 22 लाखको योजना आएको थियो भन्ने छ त्यसमा होइन, सहरी विकासबाट, त्यसको काम के भयो, किन कसरी 22 लाख त्यत्तिकै गयो अथवा कुनै कार्य भएर त्यहाँ
आयो सबै कुरा हाम्रो गत वर्षको भन्नु, गत वर्ष यस वर्षमा भन्नुपर्दा यो कोभिडकै कारण चैत 11 गतेदेखि लकडाउन भएका कारण हामीले कुनै पनि वडाका योजना हुन्, बाहिरबाट आएका योजना पूर्ण रूपमा सफल गर्न सकेनौँ र खुल्ला मञ्चमा 22 लाखको योजना जेठको लगभग असाढकै सुरुतिर ल कार्यान्वयन गर्ने भनेर आयो। असाढ मसान्तभित्र सिद्ध्याउनु पर्ने, फरफारक गरिसक्नुपर्ने, असाढमै त्यो सुरुमै त्यो कार्यक्रम आयो। 15-20 दिनको टाइममा हामीले त्यो उतापट्टि नदी कटानका लागि वाल निर्माण गऱ्यौँ, कङ्क्रिट वाल निर्माण गऱ्यौँ, ढुङ्गाको वाल निर्माण भएको छ र गेट निर्माणसम्म हुन सकेको छ। त्यसपछि बाँकी काम हुन सकेन समयको पाबन्दीले।
22 लाखमा त्यति नै काम भयो अथवा अझै हुने क्रममा छ, के छ त्यसको?
हुने क्रममा छ, निरन्तर हुने क्रममा छ र 22 लाखमा भन्नुपर्दा पनि काम गर्दा गर्दै इस्टिमेट अनुसारको काम पूर्ण हामीले गर्न सकेनौँ समयको पाबन्दीले गर्दा। 22 लाखकै काम त्यो सबै हो भन्ने होइन, रकम त फिर्ता गएको छ। समय पाबन्दीका कारण हामीले त्यसलाई पुरा इँटा बाउन्ड्री वाल थियो त्यो बनाउन सकेनौँ।
वडा नम्बर 10 बाट राष्ट्रिय खेलाडीहरू धेरै नै छन्, तर वडा नम्बर 10 मा एउटा राम्रो गुणस्तरीय खेल मैदानको निर्माण हुन सकेको छैन। यसबारे तपाईँ के छ, के धारणा राख्नु भएको छ र विगतमा नभएको र अब हुने योजनामा छ अथवा के छ?
खेल मैदानका लागि हामीले तल त्यही खल्ला बस्ती, झलारी बजारको दक्षिण भेगमा पर्ने खल्ला बस्तीकै दक्षिणमा त्यही नदीकै बगर भन्नुपर्दछ, एउटा फुटबल ग्राउन्ड बराबरको ग्राउन्ड हामीले लिएका छौँ, शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 खेल मैदान भनेर। त्यसमा अहिले सामान्यतया शुक्लाफाटा वडा नम्बर 10 मा यस वर्षको बजेट 62 लाख। अब समग्र विकास गर्नुपर्ने अवस्था भएको हुँदा प्रत्येक वर्ष 1-1 लाखका दरले हामीले खेलकुदमा बजेट छुट्याएकै हो। त्यो खेलकुद सामग्री र खेलाडीहरूका लागि प्रतियोगिता आयोजनामै खर्च हुने भइरहेको थियो। अब यस वर्ष बजेट बाँडफाँड सायद अब सम्भवतः भोलि पर्सितिर हामी गर्दैछौँ वडाको, र भागमा परे अनुसारको रकम खेलकुद मैदानका लागि छुट्याउने क्रममा छौँ र प्रदेश सरकार सङ्घीय सरकारलाई पनि गुहार्ने पक्षमा छौँ खेल मैदानका लागि।
अनि त्यहाँ एउटा खेल मैदान फुटबल मात्रै नभएर अन्य पनि खेल कुरा होइन, खेलाडीहरू छन्, क्रिकेट मैदान अथवा ब्याडमिन्टन मैदान, भलिबल सबैको के एउटै फुटबलले मात्रै नगरको वडा नम्बर 10 को खेलाडीहरू फुटबल खेलाडीहरू मात्रै छन् भन्ने त कुरा रहेन नि त्यही।
होइन, मैले त्यसो भन्न खोजेको होइन। एउटा फुटबल ग्राउन्डलाई चाहिने जति लम्बाइ चौडाइ मिटरको फुटबल ग्राउन्डको बराबरको जमिन हामीसँग उपलब्ध छ भन्न खोजिया हो। त्यसभित्र सबै खेल खेलाडीलाई सहयोग गर्ने मनसाय नै हो।
विगतको समय 1-1.5 वर्ष अगाडि झलारी बजारमा रहेका ठेलागाडा हटाइयो र त्यो ठेलागाडा सडकभन्दा भित्र राख्न अनुरोध गरिएको थियो र अहिले पुनः तिनी ठेलागाडा पुरानै स्थानमा उत्रिएका छन्, किन?
हो, त्यो गत वर्ष नगरपालिका जिल्ला सडकले हामीले हाम्रो संयुक्त पहलमा त्यो गरेका थियौँ र फेरि म देखिरहेको छु मुर्गा माछा मासु पसलहरू बिस्तारै सडक कब्जा गरिरहेको अवस्था देखिरहेको छु र अब यसमा लगत्तै म वडाले बैठक गरी निर्णय नै बाहिर ल्याउने क्रममा छु।
अनि अहिले शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 तपाईँले हेर्न सक्नुहुन्छ, अटो व्यवसायीहरू धेरै नै मारमा छन् अथवा सडक पुरै ओगटिने समस्या आइरहेको छ। क्याम्पस रोडमा भन्ने हो भने दुईवटा अटो ओहोर दोहोर गर्न अप्ठ्यारो भइरहेछ। अटो पार्किङको लागि तपाईँले के सोच्नु भएको छ? वडा नम्बर 10 अन्तर्गत पर्ने अटो व्यवसायीहरू यति छन् कि तपाईँ हेर्न सक्नुहुन्छ 200-300 अटोहरू सञ्चालन हुन्छन् वडा नम्बर 10बाट, मेन पूर्व पश्चिम राजमार्गको अन्तरबाट होइन। त्यसको लागि के हो, के सोच्नु भएको छ?
त्यसका लागि हामीले गत वर्ष 1,60,000 त्यो शुक्लाफाटा वडा नम्बर 10 झलारी फुलेली जोड्ने त्यो नदी छेउ पुल छेउमा हामीले अटो पार्कका लागि जमिन छुट्याएर 1,60,000को तटबन्ध योजना ल्याएका थियौँ र त्यसलाई सम्पन्न पनि गऱ्यौँ र अटो पार्कका लागि हामीले त्यो जमिन छुट्याइसक्दा ग्राइबिल गरेर गरिसक्दा पनि त्यो एक्लो वडाको प्रयासबाट मात्र सम्भव हुन सकेन। म अटो व्यवसायीलाई विशेष अनुरोध गर्दछु युनियनमा आबद्ध हुन र युनियनले पनि तिनीहरूलाई कमसेकम रुटिन बनाइदिनु, यहाँ अटो पार्कमा के अरे पार्किङ गरिदिन हुन व्यवसायीलाई पनि एकदम युनियन मार्फत नियम बनाई चलाइदिन हुन आग्रह गर्दछु।
अनि वडा नम्बर 10 मा कृषि क्षेत्रमा तपाईँको योजना के रहेको छ? कृषकहरू पनि धेरै छन् होइन।
कृषि क्षेत्रमा विभिन्न कृषिका कार्यक्रमहरू पनि आफ्नो किसिमले पकेट ब्लक चलिरहेका छन् र वडाबाट कृषकहरूलाई सिँचाइका लागि हामीले प्रत्येक वर्ष बोरिङका लागि बजेट विनियोजित गरेका छौँ र यस वर्ष पनि सिँचाइकै लागि भनेर विनियोजित हुँदैछ बजेट।
कोरोना नियन्त्रणमा तपाईँको वडा नम्बर 10 मा कति रकम खर्च भएको थियो?
कोरोना नियन्त्रणमा भन्नुपर्दा हाम्रो वडा नम्बर 10मा राहतमा 16-17 लाख जति खर्च, राहत र क्वारेन्टाइनमै गरी 17 लाख जति खर्च भएको छ भाइ। त्यसमध्ये क्वारेन्टाइनमा 4 लाख जति हाम्रो क्वारेन्टाइनमा खर्च भयो।
जम्मा रकम तपाईँको वडाबाट 19 लाख बाहिर बिल नगरपालिकालाई 19 लाखको पेस गर्नुभएको छ अथवा कतिको छ?
त्यही छ, त्यही हो।
अनि त्यसमा भ्रष्टाचार कति भएको छ?
भ्रष्टाचारको सम्बन्धमा भन्नुपर्दा भाइ अब म त भन्छु होइन, अब कोही पनि भन्छ भ्रष्टाचार गरे नै भनेर, तर अब मैले त मेरो त नियतले नै भन्दैन कि भ्रष्टाचार गर्नुपर्छ अथवा म त कसैले गरेको छैन भन्छु। म मात्र होइन कि 12 वडाले भ्रष्टाचार गरेको छैन भन्ने मेरो भनाइ हो।
त्यसो भए अब हामी शुक्लाफाटा नगरपालिका नगर प्रमुखलाई तपाईँ 12 वडाका वडाध्यक्ष लगायत अन्य राजनीतिक दल उपस्थित भएर उहाँलाई त्यो खप्तड विद्यालय सदन भन्ने नामक फर्जी विद्यालय सञ्चालनमा नगर प्रमुख कारबाहीको भागीदार हुनुहुन्थ्यो। त्यति बेला तपाईँको कुन स्थानीय सरकारको त्यस्तो नियम नीति नियम बनाएको छ, तपाईँले हस्ताक्षर गर्यो भन्दैमा उहाँलाई माफी दिन सकिन्छ?
त्यो हो, माफी दिन नसकिने अवस्था त हो, तर नगर प्रमुखले नै मैले जानी नजानी मेरो हातबाट गल्ती भयो भनिसकेपछि अब त्यस अगाडि भन्ने कुनै ठाउँ नै रहेन।
अनि तपाईँ नगर प्रमुख आफै गल्ती गर्ने, आफै अध्यक्षतामा समिति अथवा समितिलाई उपस्थित गराएर जबरजस्ती अथवा के छ, तपाईँले हस्ताक्षर कसरी गराउनुहोस्, तपाईँ कुन आधारले गर्नुभयो? तपाईँले उहाँलाई माफी दिनैपर्छ अथवा नगरपालिकाका नगर प्रमुख हुन् अथवा तपाईँ के छ त्यसको?
कार्यपालिकाको बैठकमा त मैले यो राम्रो होइन, निर्णय माफीको निर्णय नगरौँ भनेकै थिएँ। ठिक छ, उहाँले आफ्नो किसिमले माफी माग्नुभयो। त्यो कानुनले त्यसलाई कतिसम्म छुट दिन्छ या माफी दिन्छ दिँदैन त्यो आफ्नो ठाउँमा हुन्थ्यो। मैले कार्यपालिकामा यो माफीको निर्णय नगरौँ भनेकै हो।
तपाईँ त्यो छलफलबारे असन्तुष्टि भएको भए तपाईँले हस्ताक्षर गर्नु बाध्य के थियो भने तपाईँलाई जबरजस्ती गरायो अथवा के छ, तपाईँले गर्नुपर्ने थिएन नि।
होइन, अब त्यसलाई मैले सामान्य रूपमा लिए। उपस्थिति हामीले पहिले नै गरिसकेका थियौँ। हो, फरक मत लेख्नु पर्थ्यो, त्यो मैले सामान्य रूपमा लिएर लेखिएन, फरक मत जाहेर गरिएन, तर मनमा मेरो लागेकै थियो त्यो कार्यपालिकामै निर्णय गर्नुपर्छ भन्ने लागेको थियो।
अनि प्रगति टोलमा रहेको बुढी नाला दुई साइड दिवाल लगाउने योजना 63-64 को नगर परिषदबाट पारित भएको थियो वा थिएन?
नगर कार्यपालिकाबाट त निर्णय भएको थियो सायद, तर विडम्बना हामीले कार्यपालिकाबाट आज 3 वर्षसम्म पनि त्यस्तो समृद्ध शुक्लाफाटा बनाउने क्रममा हामीले त्यस्तो कुनै निर्णय गर्न सकेका छैनौँ अथवा त्यस्तो कुनै काम देखाउन नसकेकोमा म दुखी छु आफै।
तपाईँले गरेको कार्यप्रति वडा नम्बर 10 का जनता कस्ता के कुन प्रतिक्रिया दिनुहुन्छ? सन्तुष्टि छन् वा छैनन्?
त्यसमा भन्नुपर्दा अब मैले भन्नुपर्दा मेरो काम कारबाहीप्रति लगभग सन्तुष्ट नै छन् जस्तो लाग्छ।
सन्तुष्टि छन्। तपाईँले कार्य नगरपालिकामा सोचे वडा नम्बर 10 को सोचे जस्तो योजना गर्न सक्नु भइरहेछ छैन, के छ? तपाईँले जुन गन्तव्य वडा नम्बर 10लाई गन्तव्यमा यो गन्तव्यमा पुगाउँछु भनेर जनप्रतिनिधिको उम्मेदवार भएर वडा तपाईँ अहिले जनप्रतिनिधि पनि भइसक्नु भएको छ, त्यसमा समस्या वडा नम्बर 10 का जनताहरूको समस्या सुल्झाउन सक्नु भएको छ कि छैन, के छ त्यसको बारेमा?
छैन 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 छैन। अब समस्या त ठुलो छ, चौतर्फी हामी समस्याको घेरामा छौँ। यसलाई बिस्तारै प्राथमिकताका आधारमा न्यूनीकरण गर्दै जाने हो भन्ने मान्यता हो।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँको अब आउने योजनाहरू के के छन् वडा नम्बर 10मा र विगत 2.5 वर्षमा गर्नुभएको र अब हुने 2.5 वर्षको विकास तपाईँले कसरी छुट्याउनु भएको छ?
अहिले विकास निर्माणको क्रममा भन्नुपर्दा अहिलेसम्म हामीले नयाँ बाटोहरू खोल्यौँ अनि साँघुरो बाटोलाई चौडा गऱ्यौँ, ग्राइभलिङ गऱ्यौँ, पानी पिच गऱ्यौँ, सम्भव हुन सक्ने बाटाहरूलाई चौडा गऱ्यौँ अनि सडक भागमा पिल्लर गाड्ने काम पनि गरेका छौँ र अब आउने दिनमा तिनै पूर्वाधारलाई टेकेर, विगतका विकासका पूर्वाधारलाई टेकेर प्राथमिकीकरणका आधारमा पानी बग्ने ड्रेन र कालोपत्रे सडकका लागि अगाडि बढ्दै जानेछौँ।
तपाईँ जनप्रतिनिधि अथवा स्थानीय तहको चुनावमा उठ्दाखेरि तपाईँले जुन घोषणापत्र लगेर स्थानीयको घर घरमा गएर आफूले भोट सङ्कलन गर्नुभयो, त्यो कार्य तपाईँले सफल गर्नु सक्नु भएको छ वा छैन? घोषणापत्र अनुसारको कार्य भइरहेछ कि भइरहेको छैन वडा नम्बर 10 मा?
घोषणापत्र अनुसारै काम कारवाही त हामीले अगाडि बढाएका छौँ, तर जनअपेक्षा अनुसार के अरे त्यसलाई पुरा गर्न सकेका छैनौँ। अब बिस्तारै गतिमा बजेटको अवस्था हेरी हामी अगाडि बढेका छौँ।
नगरपालिकाले वडा नम्बर 10लाई कसरी हेर्दैछ? तपाईँको एउटा त नगरपालिकासँगै जोडिएको वडा भएर होइन, नगरपालिकामा वडा नम्बर 10 भन्दा पनि बढी विकास नगरपालिकाले तपाईँको वडालाई गरिरहेछ, तपाईँ किन मौन हुनुहुन्छ?
नगरपालिकाको कार्यपालिकामा भन्नुपर्दा वडा नम्बर 10 राजधानी वडा नै हो, मुख्य वडा नै हो, केन्द्रको वडा नै हो। तर कार्यपालिकामा विडम्बना हामी समृद्ध शुक्लाफाटा बनाउने क्रममा निर्णय गर्नुपर्दा हामी कतिपय कुरामा विभाजित हुन्छौँ, तानातान हुन्छ। वडा अध्यक्ष सबैको इच्छा आकाङ्क्षा आफ्नै वडामा बढी पैसा तान्न सके भन्ने, बजेट तान्न सक्यो भने विकास हुन्छ भन्ने कारणले पनि हामी अलिकति 10 नम्बरलाई नगरपालिकाबाट कम हेरिएको थियो। तर अहिले आएर शुक्लाफाटा नगरपालिका वडा नम्बर 10लाई आरयुडिपीका प्रत्येक वर्षका बजेटबाट गत वर्ष र यस वर्ष नगरपालिकाको बजेट पनि गरेर 20 लाख लगभग आरयुडिपीको थप 10 नम्बरलाई थप बजेट भई केही कार्य कामहरू हामीले अगाडि बढायौँ।
अनि अहिले तटबन्धनको वडा नम्बर 10बाट के छ? नदी नालाबाट पीडित जनताहरूको लागि राहत के छ?
तट छन् शुक्लाफाटा नगरपालिकाको हाम्रो यो 10 नम्बर वडा भनेको टोटी नाला हाम्रो सिमानादेखि सुरु हुन्छ, केही भागमा 6 नम्बर एकातिर पर्छ, बाँकी हाम्रो दक्षिण सिमानासम्म दुवैतिर सनबारा नदीको भाग परेको हुँदा विगत वर्षहरूमा केन्द्र सरकारबाट आइरहेकै छन् बजेट, 50 लाख आयो, गत वर्ष पनि 14-15 लाखको हामीले तटबन्ध गऱ्यौँ। तर लामो भूभाग 10 नम्बरको लामो भूभाग तट यो के अरे नदी कटानको मारमा परेको हुँदा अझै गर्न धेरै बाँकी छ, त्यो पनि गर्छौँ। यस वर्ष पनि झन्डै झन्डै 1-1.5 करोडको यो आयोजना आएको छ केन्द्रबाट, राष्ट्रिय योजना आयोगबाट आएको छ। त्यसलाई पनि हामी प्राथमिकीकरण गरी आवश्यक ठाउँमा तटबन्ध गर्ने प्रक्रियामा छौँ।
नगरपालिकाको कार्यप्रति तपाईँलाई कतिको सन्तुष्टि छ अथवा असन्तुष्टि छ? नगरपालिकाले तपाईँको सोचे बमोजिम काम गर्छ वा गर्दैन, तपाईँले के छ त्यसको?
नगरपालिकाले सोचे अनुरूप यहाँ जनताले सोचे अनुरूपको कार्य त भएको छैन जस्तो लाग्छ मलाई, तर कामना गर्दछौँ हामी सबै कार्यपालिका अध्यक्षहरूलाई भगवानले सद्बुद्धि दिउन्, हामी एकताबद्ध भएर शुक्लाफाटा नगरपालिकालाई कसरी समृद्धितिर लैजान सकिन्छ त्यतातिर लाग्छौँ हामी।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। तपाईँले वडा नम्बर 10बाट अहिलेसम्म कति भ्रष्टाचार गर्नु भएको छ वा गर्नु भएको छैन, त्यसबारे के छ तपाईँको उद्देश्य? तपाईँको भ्रष्टाचार गर्ने छ अथवा आफ्नै व्यवसायबाट तपाईँ प्रशस्त हुनुभएको छ, के छ?
मलाई मेरो व्यक्तिगत भन्नुपर्दा मलाई कुनै स्वार्थ छैन र केही हामी जस्तो मान्छेले आएर केही नगरपालिकालाई सहयोग हुन्छ भनेर नै हामी आएका हौँ र मबाट मैले कसैलाई मेरो मातहतको कर्मचारी, प्राविधिक अनि उपभोक्ता समिति कसैलाई पनि एकदम भ्रष्टाचारको सम्बन्धमा मैले एकदम खुकुलो बनाएको छु, कसैलाई बाध्य पारेको छैन। यहाँ छ के अरे क्रमवाइज भ्रष्टाचार गरिएका छन्, हुन्छ। मैले त्यस्तो कसैलाई बाध्य पारेको छैन, एकदम खुल्ला रूपले भन्छु, मेहनतको खाने हो, परिश्रमको खाने हो, यो जनताको खुन पसिना हो, यसलाई हुबहु हामीले जनताका सामने देखाउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँको एकचोटि होइन वडा नम्बर 10 मा तपाईँको रहोबरमा कुनै कर्मचारी राखिएको छ भन्ने सुनिएको छ, त्यसबारे तपाईँ के छ, राखिएको छ वा छैन?
वडा कार्यालयमा वडा
हजुर, तपाईँको रहबर कुनै सूचना अथवा त्यस्तो नभइकन राखिएको छ भन्ने
छैन, त्यस्तो छैन। अब त्यतिखेर हामी आउँदा तागा 12 वडामा 12 कार्यालय सहयोगी राख्ने नगरपालिकाले, हामी कार्यपालिकाले निर्णय गरेका थियौँ। त्यसै अनुरूप नगरपालिकाले हामीलाई एक एकजना प्रत्येक वडाबाट कार्यालय सहयोगी मागेको थियो। हामीले एकजनालाई सिफारिस गरेका थियौँ र बाँकी त्यस्तो त त्यसरी त राख्नै सकिन्न, अनि त छैन त्यस्तो।
हुन्छ। कार्यक्रमको लागि तपाईँले यति समय दिनुभएर होइन, तपाईँले कार्यक्रमलाई आफ्नो समय दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद भाइलाई।